टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशीको नमस्कार। कार्यक्रम ज्ञानगुणका कुरा हरेक हप्ता शनिबारको दिन प्रसारणमा आइरहेको छ। कार्यक्रम ज्ञानगुणका कुरा को भाग 12 ल्याएर आज फेरि पुनः म तपाई समक्ष उपस्थित भइसकेको छु। हरेक हप्ता शनिबार कार्यक्रम ज्ञानगुणका कुरा अन्तर्गत 5वटा प्रश्नहरू सोधिने गर्छन्, जस अन्तर्गत 5वटै प्रश्नको सही जवाफ दिएर जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी यसमा आएको उक्त भिडियोलाई सेयर गरेर तपाईले रिचार्ज कार्ड जित्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज फेरि कार्यक्रम ज्ञानगुणका कुरा भाग 12 अन्तर्गतका 5वटा प्रश्नहरू ल्याएर म राजेन्द्र प्रसाद जोशी तपाई समक्ष उपस्थित भइसकेको छु। गत हप्ता अथवा विगतका भागहरू जस्तै यस भागमा पनि तपाईले हाम्रो भिडियोलाई हेरेर, कमेन्ट गरेर, लाइक, सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ यस हप्ताको अथवा कार्यक्रम ज्ञानगुणका कुरा भाग 12 का 5वटा प्रश्नहरू तपाई समक्ष राख्न चाहन्छौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो? प्रश्न नम्बर 1 पुनः एकपटक, नेपालको पहिलो राजमार्ग कुन हो? प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, हिमाली प्रदेशमा कतिवटा जिल्ला पर्छन्? प्रदेश नम्बर 2 पुनः एकपटक, हिमाली प्रदेशमा कतिवटा जिल्ला पर्छन्? प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 रहेको छ, बुलबुले ताल कुन जिल्लामा पर्छ? प्रश्न नम्बर 3 पुनः एकपटक, बुलबुले ताल कुन जिल्लामा पर्छ? प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 रहेको छ, नारायणहिटी दरबार कसको पालामा बनेको थियो? प्रश्न नम्बर 4 पुनः एकपटक, नारायणहिटी दरबार कसको पालामा बनेको थियो? कार्यक्रम ज्ञानगुणका कुरा भाग 12 अन्तर्गतको अन्तिम प्रश्नको रूपमा प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, अन्तिम किराँती राजा को थिए? प्रश्न नम्बर 5 पुनः एकपटक, अन्तिम किराँती राजा को थिए? श्रोता तथा दर्शकवृन्दहरू, यो त थियो कार्यक्रम ज्ञानगुणका कुरा भाग 12 अन्तर्गत रहेका 5वटा प्रश्नहरू। अब गत हप्ता सोधिएका 5वटै प्रश्नहरूको सही जवाफ कसैले पनि नमिलाएको कारणले गर्दाखेरि कार्यक्रम ज्ञानगुणका कुरा भाग 11 अन्तर्गत कोही पनि रिचार्ज कार्ड विनर बन्न सक्नु भएको छैन। कृपया यस हप्ता पक्कै पनि तपाईले 5वटै प्रश्नहरूको सही जवाफ दिएर कार्यक्रम ज्ञानगुणका कुरा भाग 12 को विनर बन्न सक्नुहुनेछ। 5वटै प्रश्नको सही जवाफ दिने प्रयास गर्नुहोला। विगतका भागहरू जस्तै यस भागलाई पनि तपाईले लाइक गरेर, सब्स्क्राइब गरेर र त्यसै गरी जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र यसमा आएका भिडियोहरूलाई सेयर गरी सबै समक्ष पुगाएर कार्यक्रम ज्ञानगुणका कुरालाई तपाईले थप लोकप्रिय, थप स्तरीय बनाउनको लागि हामीलाई सहयोग गर्नुहोला भन्न चाहन्छौँ। र अर्को हप्ता कार्यक्रम ज्ञानगुणका कुरा भाग 13 ल्याएर तपाई समक्ष उपस्थित हुने नै छौँ। हामीलाई यसै गरी माया गर्दै गर्नुहोला र यस हप्ताको लागि भने म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म भानुभक्त जोशी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जनजागृत टिभी नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।